लोकतान्त्रात्मक शासन व्यवस्थाको प्रगति कुनै एक दिनको उपलब्धि होइन। यो धेरै आन्दोलन, बलिदान, जनदबाव सहित राजनीतिक सङ्घर्ष, राणा विरोध आन्दोलनदेखि जनआन्दोलन, सशस्त्र द्वन्द्व, मधेस आन्दोलन, जनजाति समावेशी आन्दोलनको प्राप्ति हो। मधेस आन्दोलन बिना मुलुकमा सङ्घीयता सम्भव थिएन। नवगठित बहुमत प्राप्त सरकारलाई संघीयतालाई थप बलियो र अधिकार सम्पन्न बनाउनको लागि चाहिँ सभामुखको माध्यमले जोरदार माग गर्दछु। सभामुख महोदय, संघीय सरकारले संविधानले दिएको अधिकार इमान्दारिताका साथ प्रदेशलाई हस्तान्तरण गर्नु पर्यो। आवश्यक कानुनहरू समयमै बनाइदिनु पर्यो। प्रदेश प्रहरीको व्यवस्थापन गरिदिनु पर्यो। आर्थिक संघीयता व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। कर्मचारी व्यवस्थापन स्पष्ट र सम्मानजनक बनाउनु पर्ने, केन्द्रमा नै विकास, केन्द्रमा नै शक्ति भन्ने सोच त्याग्नुपर्छ र प्रदेशको संवैधानिक अधिकार संघीय सरकारले हस्तान्तरण गर्नुपर्दछ। सभामुख महोदय, सुर्खेतकी इनिसिया विक र नेपालगञ्ज 12 की सिर्जना बुढा मगरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो गम्भीर घटनाप्रति खेद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, घटनामा संलग्न जो कोही होस् हदैसम्मको कारबाहीको म माग पनि गर्न चाहन्छु। सभामुख महोदय, देशैभरिमा बलात्कार पछिको हत्याको विषयले विकराल रूप लिँदै गइरहेको छ। महिलाहरू महिला भएकै कारणले कहिलेसम्म असुरक्षित भएर हाम्रो देश नेपालमा बस्नुपर्ने हो? यसप्रति वर्तमान सरकार गम्भीर हुनुपर्ने देखिन्छ। म केही पात्रहरू जो महिला भएकै कारणले नाबालक समयमा बलात्कारपछि हत्या भएका चाहिँ घटनाहरू म यहाँ गरिमामय सदनमा राख्न चाहन्छु। कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त, बैतडीकी 17 वर्षकी भागीरथी भट्ट, महोत्तरी बर्दिवासकी बालिका, पोखराकी 9 वर्षकी बालिका लगायतका घटनाहरू म यो गरिमामय सदनमा सम्झिन चाहन्छु। र तत्कालै निर्मला पन्तको हत्याराको फाइल यथाशीघ्र खोली कारवाहीको माग सभामुखको माध्यमले नवगठित सरकारसँग पनि म माग गर्न चाहन्छु। सभामुख महोदय, कानुन क्रूर हुनैपर्छ। जब कानुनले क्रूरता देखाउँछ समाजमा अपराधहरू पनि कम हुँदै जान्छन्। म यो गरिमामय सदनमा नाबालक बलात्कारपछि हत्या गर्ने क्रूर मानसिकता भएका, मानवीय आस्था र व्यवहारै नभएका व्यक्तिहरूलाई नेपालको कानुन संशोधनको माग, संविधान संशोधनको माग र मुलुकी अपराध संहिता 2074 को संशोधनको माग गर्दै फाँसीको व्यवस्था हुनुपर्ने चाहिँ म जोरदार माग गर्न चाहन्छु। यहाँ फेरि आउला मानव अधिकारका कुरा, फेरि भन्लान् मानवता हरायो, फाँसी दिएर मानव अधिकार बच्दैन भन्ने कुरा चाहिँ हाँसोको पात्र बन्न सक्छ। म फेरि सम्झिन चाहन्छु कञ्चनपुरकी निर्मला पन्त लगायतका नाबालक जो बलात्कारकै कारणले चाहिँ मृत्यु भएका छन्, उनीहरूलाई सम्झेर उनीहरूको आत्माको शान्तिको लागि महिला भएकै कारणले गर्दाखेरि चाहिँ बलात्कृत भएर मर्न नपर्ने एउटा गौरव फिल गराउनको लागि महिलाहरूलाई अब चाहिँ संविधान संशोधन गरेर, कानुन संशोधन गरेर फाँसीको व्यवस्थाको म जोरदार माग गर्न चाहन्छु नेपाल सरकारसँग। सभामुख महोदय, लुम्बिनी प्रदेशको भूमि नेपालगञ्जमा अवस्थित भेरी अस्पतालमा 2 वर्षभन्दा बढी भइसक्यो सिटी स्क्यान बिग्रेको। स्वास्थ्य बिमा अन्तर्गतका औषधिहरू पूर्ण रूपमा नपाउन लागेको धेरै भइसक्यो बिरामीहरूले। हड्डी खिएको हेर्ने मेसिन डेक्सका स्क्यान बिग्रिएको वर्षौँभन्दा बढी भइसक्यो, जो करोडौँभन्दा बढी लागतमा चाहिँ खरिद हुने गर्दछ। नेफ्रोलोजिस्ट किडनीको विशेषज्ञ नभएको 6 महिना भइसक्यो, सर्जन विशेषज्ञ नभएको 1 वर्षभन्दा बढी भइसक्यो। स्वास्थ्य क्षेत्र जस्तो गम्भीर विषयमा प्रदेश सरकार पनि कहीँ न कहीँ चुकेको मैले महसुस गरेको छु। यो सङ्घीय सरकारको मातहतको अस्पताल हो। तत्कालै यो छात्रवृत्तिमा डाक्टरको कोटामा पढ्नुभएका डाक्टरहरूलाई चाहिँ जिम्मेदारीमा खटाइयो। सभामुख महोदय, म 2 मिनट समयको माग गर्दछु थप। साथै वर्षौंदेखि नियतपूर्ण तरिकाले व्यवस्था गरी बन्द गरिएका औजार उपकरणहरू राज्यको अरबौं पुँजी लगानी भए तापनि नियतपूर्ण तरिकाले व्यवस्था गरिएका कारण खोज्नको।